किन रुको त?
होइन नि, अब यस्तो छ, बोल्दैन, गरेको गरेछ। अब म पनि बुढी भएँ, यसले छोरालाई।
हो ल, अब के गर्न सकिन्छ त? काम खोइ के लगाइदिउँ त हौ, के लगाइदिउँ त?
अब के गर्ने जे भए पनि एउटा लायक स्कुलमै त्यहाँ पढाएकै ठाउँमा बोल्न नसक्दा त उसले त्यो पढाउने ठाउँमै भए चाहिँ उसले जुन मुख्य जानेको थियो पढाइराखेको छ अहिले 2.5 वर्षदेखिको।
के अरे अब बोल्दैन त, बोल्न सक्नुहुन्न होइन, दुर्भाग्यवश के गर्ने त, कसरी पढाउने त?
हाम्रो त्यो कलेक्सन च्याम्बरबाट हाम्रो ट्याङ्कीमा आउँछ नि, त्यो त्यहीँ निसानी ट्याङ्कीमा त्यो माथिको एउटा 125को भल्भ चाहिँ बिगेको छ।
एकछिन कहाँ अरे?
निसानी खोलाको कलेक्सन च्याम्बर छ नि सर, हामीले श्रमदानबाट बनाएको।
दाजु, यो लाइभ भइसकेको छ हजुर?
होइन, यता थिच्नु न।
ए, कुन पो थिच्नु पर्ने हजुर? यो त कालो कालो छ।
देख्नु न। ल
ए हुन्छ।
ल, श्रीमान नगर प्रमुखज्यू, यो हाम्रो राजस्व परामर्श समितिको बैठकले राजस्व अनुमान प्रतिवेदन हामीले तयार गरेका छौँ। हिजोको बैठकबाट त्यो अनुमान प्रतिवेदन बुझाउनका निम्ति हाम्रो सुनसरी उद्योग महासङ्घका अध्यक्ष एवं राजस्व परामर्श समितिका सदस्यज्यू, यसै गरी हाम्रो राजस्व महाशाखाका प्रमुख हाम्रो खगेन्द्र खतिवडाजीसहित हामी आएका छौँ। यो चोटिको हाम्रो राजस्व परामर्श समितिको प्रतिवेदन अनुसार बजेट आकार प्रकारको बारेमा चाहिँ कस्तो रहने भन्ने बारेमा हाम्रो चाहिँ अनुमान प्रतिवेदन हामीले चाहिँ तयार गरेका छौँ। म जस्ताको तस्तै पढेर तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, विषय राजस्व परामर्श समितिको प्रतिवेदन पेश गरेको सम्बन्धमा प्रस्तुत विषयमा धरान उपमहानगरपालिका आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमाको पूर्व सन्ध्यामा रहेको र उक्त बजेट निर्माणको लागि महत्त्वपूर्ण आधारस्तम्भ भनेको आयको प्रक्षेपण रहेको विदितै छ। यस राजस्व परामर्श समितिबाट 2081 पौष महिनामा आगामी 3 आर्थिक वर्षको राजस्वको प्रक्षेपण गरेर पेश गरेको भए तापनि 2081 चैत मसान्तसम्मको यथार्थ आम्दानी र विद्यमान आर्थिक अवस्था, राजस्वका स्रोत तथा दायरामा आउन सक्ने परिवर्तन र सम्भावित स्रोत समेतको खोजी गरी अझ बढी यथार्थपरक हुने गरी राजस्वका दर, दायरा र कर प्रशासनलाई समेत अझ करदाता मैत्री बनाउने गरी देहाय बमोजिमको राजस्वको प्रक्षेपण गरी प्रतिवेदनको रूपमा पेश गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। तपसिल चालु आर्थिक वर्ष 2081-82 मा गरिएको कुल आय अनुमान 1 अरब 84 करोड 43 लाख 14 हजार रुपैयाँ। चालु आर्थिक वर्ष 2081-82 मा 2081 चैत मसान्तसम्मको यथार्थ कुल आय 1 अरब 4 करोड 97 लाख 38 हजार 827 रुपैयाँ 93 पैसा। चालु आर्थिक वर्ष 2081-82 को संशोधित अनुमान 1 अरब 84 करोड 43 लाख 14 हजार रुपैयाँ। आगामी आर्थिक वर्ष 2082-83 को लागि सशर्त समेत अनुमानित आय 1 अरब 60 करोड 15 लाख 48 हजार रुपैयाँ र आगामी आर्थिक वर्ष 2082-83 को लागि सशर्त बाहेक 94 करोड 39 लाख 93 हजार रुपैयाँ। यसरी प्रस्तावित राजस्वको अनुमानलाई बढी यथार्थपरक बनाउनका लागि कुल प्रस्तावित अनुमान गत वर्ष भन्दा 13.16% न्यून रहेको पनि जानकारी गर्न चाहन्छु। राजस्व परामर्श समितिको आमन्त्रणलाई स्वीकार गरी बैठकमा उपस्थित भई राय सुझाव दिनुहुने सरोकारवाला विभिन्न संघ संस्थाका प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य संघका प्रतिनिधि, नगर प्रमुखज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूमा राजस्व परामर्श समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। राजस्व परामर्श समितिले राजस्वको वर्तमान अवस्था र सरोकारवाला रहेको राय सुझावका आधारमा प्रस्तावित गरिएको राजस्वका दर, दायरा, नीति तथा कार्यक्रम र विस्तृत प्रक्षेपण विवरण समेत गरी तयार गरिएको प्रतिवेदन यसै पत्र साथ संलग्न गरी पेश गरेको बेहोरा अनुरोध गर्दछु। ऐन्द्र विक्रम बेगा, उपप्रमुख एवं संयोजक, राजस्व परामर्श समिति, धरान उपमहानगरपालिका, 2082 1 महिना 31 गते। धन्यवाद नगर प्रमुखज्यू, यो तपाईँलाई हस्तान्तरण गर्नु
ल ल ल, ठिक छ, धन्यवाद छ। ल हस्, ल ल हस् हस् ल, धन्यवाद छ।
अब छिटो केही जान्छ प्रमुखज्यू।
के अरे सबैजनालाई। यो अब हाम्रो प्रक्षेपण सहितको यो आएको छ। अब यसपालि चाहिँ।
यसपालि चाहिँ फुल्दैन होला भन्ने लागेको छ र यो उसलाई टेकेर चाहिँ हामी जान्छौँ। यो अध्ययन गरेर प्रतिवेदन तयार गर्नको लागि सहयोग गर्नुहुने सबैलाई मेरो तर्फबाट धन्यवाद छ र हाम्रो प्रमुखज्यूलाई पनि धन्यवाद है। Thank you.
हस्
हस्, ल धन्यवाद है त। ल अब यसैमा टेकेर जानु।
हस्, हामी लाइन
के निस्किहाल्नलाई किन आएको त? के अरे ऊ दिनेशजीलाई भनेर त्यहाँ त्यो लेखामा मैले के भनेको थिएँ, त्यो अस्ति पैसा भेला गर्नुभएको थियो, त्यसको त्यो भाउचर के जति दिनुपर्ने भनेर ल। दाइ आउनुहोस्, किन आउनु? कसको एउटा चाहिँ कहाँनिर हो? पृथ्वी चोकदेखि कता पर्छ? पृथ्वी चोकदेखि कता पर्छ?
हिमालय चोकदेखि अलिक तलतिर पर्छ सर।
9 नम्बर कोठा, 9 नम्बर कोठा तल्लो तल। लु तपाईँ आउनुहोस् त, खोप्ने बहिनी आउनु। के भयो? आउनुहोस् आउनु। के लिएर आउनुभयो खोइ?
मैले यस्तो यो सर्टिफिकेट पढेको ल्याएको, यो बोल्दिनँ।
ओके,
अनि यसलाई अब त्यो स्कुलमा 2.5 वर्षदेखि भोलिन्टियर भनेर अस्ति कुरो पनि म आएको थिएँ बहिरो स्कुलमा।
के गर्नु त? कुन कुन स्कुल? अच्छा,
अनि त्यसमा अब केही उपलब्धि एकै पैसा पनि भएन पनि। अब त्यहाँ लाइसेन्स भन्छन्, लाइसेन्स लिएको छैन, 12 पास गरेको छ। त्यहाँ नभए यहीँ भए पनि केहीमा लगाइदिनु पर्यो बाँच्ने बसाएर भनेर सरसँग भन्न आएको म। के भन्नु
अनि किन रुको त?
होइन नि, अब यस्तो छ, बोल्दिनँ, गरेको गरेछ। अब म पनि बुढी भएँ, अहिले बाँच्छु
हो ल, अब के गर्न सकिन्छ त? काम खोइ के लगाइदिउँ त?
अब के गर्ने हो?
के लगाइदिउँ त उसको काम?
जे भए पनि एउटा लाइफ कि स्कुलमै त्यहाँ पढाएकै ठाउँमा बोल्न नसक्दा त उसले त्यो पढाउने ठाउँमै भए चाहिँ उसले जुन मुख्य जानेको थियो पढाइराखेको छ अहिले 2.5 वर्षदेखिको।
फेरि अब बोल्दैन त, बोल्न सक्नुहुन्न होइन, दुर्भाग्यवश के गर्ने त? कसरी पढाउने त?
अब त्यहाँ केही भएन पढाउँदा
कसरी पढाउनुहुन्छ? उहाँ बोल्न सक्नुहुन्न।
होइन। अनि बहिरो स्कुललाई त पढाइ नि त, बहिरो स्कुलमै पढाएकी, त्यहाँ भोलिन्टियर भनेर राखेको।
ए
अब अहिले केही एकै पैसा पनि छैन।
ल
अनि म
ल, मैले बुझेँ। ऊ रसिकलाई भेटाइदिनु ल।
पनि बुढी भएँ, आमा पनि डिप्रेसनको दबाई खाएको 15 वर्षदेखि भयो, ज्वाइँले सताइरहेको।
ल मैले बुझेँ त दिदी। ऊ के अरे एकचोटि त्यहाँ रसिकलाई भेट्नु नि ल। यो लानु, यो तपाईँको सर्टिफिकेट लानु ल। र रसिकले ऊ त्यहाँ बाहिर के ल्याइदिन्छ, केही ल्याइदिन्छ, केही ल्याइदिन्छ।
कहाँ?
तपाईँहरू आउनु, किन आउनुभयो? दुईजना आउनु।
वाला पढेन
पोस्ट फुलेको एकछिन ल। सुदर्शन ऊ के अरे, ऊ अडिट रिपोर्ट।
अडिट रिपोर्ट र माइनर बुक ल्याउनु त म दिन्छु।
माइनटिङ बुक त तलब छ कि बा कि यहाँ छ कि खोइ? ऊ देवजीलाई थाहा होला। ल ल यसमा ल, तल 9 नम्बर कोठा, 9 नम्बर कोठा।
ए
ए बिस्तारै बिस्तारै बढ।
9 नम्बर तल। तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। के छ, किन आएको? रिसोर्ट मार्ग कुबिन्तादेखि कति टाढो?
अलिकति पछाडि यस खोलाको नयाँ अस्ति भर्खरै परेको थियो, त्यो सानो छोटो थियो।
ओके, मैले बुझेँ। 9 नम्बर कोठा तल तल आउनुहोस्। तपाईँ आउनुहोस्, तपाईँ बस्नु, तपाईँ आउनुहोस्। किन आउनुभयो?
यो चाहिँ अलिम योजनाको काममा अलि ढुङ्गा र मिस्त्री चाहिएको छ। पोका खोलाबाट निकाल्ने, पोका खोला माथि विश्वपाल गुम्बाको माथि
कुन खोला? कहाँ कोकाबाट निकाल्नु हौ या?
पोका भन्ने भन्ज्याङदेखि माथि नै पर्छ।
त्यहाँ त अनि बर्बाद हुन्छ त। कहाँनिर हो?
त्यो भन्ज्याङदेखि माथि एउटा पुल छ नि ढोलेको, त्यहाँदेखि माथि निकाल्ने हो। 15 ट्र्याक्टर ढुङ्गा, 2 टिप मिस्त्री चाहिँ चाहिन्छ कि ढलेर।
खै को नि है, को नि है, को नि है? पैसा कहाँको यो?
यो हाम्रो उपमेयर भिजनबाट 3 लाख परेको थियो कि यो दुई ढलाई अनि वाल 79 मिटर वाल छ, 4 फुट हाइट, त्यो इस्टिमेट पनि यहाँ छ त्यसको लागि यो जानकारी ट्र्याक्टर नम्बर पनि हालिदिएको छ।
ओके,
अब हुन्छ, मिस्त्री चाहिँ दुई ट्र्याक्टर तत्कालै चाहिएको छ। ढलेको त्यो ढुङ्गा सोलिङ गरेर ग्यापमा हाल्नु पर्ने रहेछ कि।
ल योजनामा जानु त एकचोटि एस्टिमेट हेरेर म सल्लाह दिन्छु, त्यसपछि मैले निर्णय गर्छु। ल ओके, नेक्स्ट के छ? खानेपानी किन आएको?
दुई तिनवटा उ छ सर, यहाँ विकास यहाँ इस्टिमेटहरू छ अनि राय अब माग्नु भएको थियो, त्यो छ।
के हो? कुन चाहिँको राय मागेको?
यहाँ दुई तिनवटा छ सर, यो एउटा पुताजुको छ,
अस्तिको माथिको के हुँदैछ? कहाँबाट पानी ल्याउने हो? खोइ त डिजाइन कता हो?
त्यो पनि लिएर आएको छु सर मैले।
डिजाइन कता हो? ल तल 9 नम्बर कोठा,
त्यो पनि
9 नम्बर कोठा तल। ल ल्याउँदा के हो, के लिएर आयो हेरौँ। कसरी कहाँबाट पानी ल्याउनु खोजेको थियो? म त अचम्म लाग्यो त्यो। के छ डिजाइन? ल हेरौँ त। ल भाइ कम, के छ, के छ, केही छ पत्रहरू?
यो चाहिँ अस्ति उसको लागि हजुर
बस्नु बस्नु, पत्र केही छ भने दिने, नत्र त्यहीँ बसेर गफ गर्ने।
पर्सि त्यो शुक्रबारको दिनको त्यो कार्यक्रम भान्सुर
यो चाहिँ बुको
भान्सुर के कार्यक्रम?
लालबहादुर दुर्व्यसन विरुद्धको त्यसमा हो।
बुको तर्फबाट हो। यहाँ चाहिँ हाम्रो यो एक्जिस्टिङ जुन आउँदाखेरि 200 पाइप हालिएको थियो हाम्रो, यहाँ चाहिँ हाम्रो सम वेल छ, अनि यहाँ जोड्ने सिस्टम पनि बनाएको छ क्या सर। यो हाम्रो प्लानबाट यसरी आएर यो सूर्यमार्ग हुँदै कन्टिन्यू आयो।
हो।
अनि अहिले हामीले सुरु गरेको ठाउँ भनेको चाहिँ सर यहाँदेखि यो यहाँसम्म हाम्रो पाइप पुरानै थियो 200 एमएमको। अनि अहिले यहाँदेखि हामीले यहाँ आरबिटीमा झार्ने, हजुरले जुन पछि आएपछि यहाँसम्म झार्ने कुरा भयो।
हो, एकछिन एकछिन एकछिन। यो पाइप कहाँबाट, स्रोत कहाँ हो यसको?
सूर्यबाट
यो पानी यहाँबाट कहाँबाट फ्लो हुन्छ?
फुस्रेबाटै आउने हो सर। यो त
फुस्रेबाट। फुस्रे अल्गो छ कि यो अल्गो छ?
यो आरबिटी भएको ठाउँमा चाहिँ यो अल्गो रहेछ जम्मा 18 मिटर।
यो अल्गो छ होइन? हो, 18 मिटर।
मैले इलिभेसन पनि हालिदिएको छु।
अब यो पानी यहाँ कसरी आउँछ त्यो भन्नु मलाई, कसरी?
यहाँ छ सर, यो यहाँ यसमा जुन हाम्रो एक्जिस्टिङ कनेक्सन पनि जोड्ने सिस्टम छ क्या सर, यहाँनिर फुस्रेमै जोड्ने सिस्टम बनाएको छ सर, त्यहाँ चाहिँ हामीले जोड्नुपर्छ।
एक्जिस्टिङ कनेक्सन कहाँनिर छ? एक्जिस्टिङ कनेक्सन फुस्रेमा, फुस्रेमा जोड्ने।
हजुर सर,
फुस्रे कुन चाहिँ ट्याङ्कीको एराउन्ड उमा कम्पाउन्डमा?
होइन कम्पाउन्डभित्रै। हजुर सर, कम्पाउन्डभित्रै
अच्छा, त्यो कम्पाउन्ड माथि ट्याङ्की र कम्पाउन्डमा होइन, के अरे ट्याङ्की र कम्पाउन्डमा कुन चाहिँ हाइटमा छ? अल्टिच्युड कुन चाहिँ के अरे धेरै?
हाम्रो यो फुस्रेभित्रको र माथि अहिले आरबिटी भन्ने ठाउँको छ।
भाइले नबुझेको कुरा चाहिँ नि, ओह्रालोबाट उकालो पानी जाँदैन।
हजुर हजुर सर, हजुर।
होइन? कुन तरकिबले माथि लानु खोज्यो?
ए यो चाहिँ हाम्रो खर्दोबाट सेडिमेन्टबाट आउने पानी हो क्या सर। यो चाहिँ यो स्क्रिन पाइप जुन भन्यो नि, यो सेडिमेन्टबाट आउँछ,
सेडिमेन्ट भएको खर्दुको सेडिमेन्ट, खर्दु एकछिन, खर्दुको सेडिमेन्टको पानी होइन, खर्दुको सेडिमेन्टको पानी भन्नुको मतलब त्यो चाहिँ नि माथि हाम्रो हातेमालोको माथितिरको पानी, त्यो पानी माथि एकैचोटि जान्छ भने हामीले फेरि उता के अरे अहिले फुस्रेको ऊबाट किन चाहिँ हामीले त्यो गर्यौँ त भनेको क्या।
सेडिमेन्टबाट चाहिँ। हजुर सर, हजुर सर, हजुर हजुर सर, त्यही हो। फुस्रेबाट गर्नु कारण सर जुन अस्ति नै हाम्रो हजुर हुँदा त 8 दिन 9 दिनसम्म जुन खर्दो बिग्रेर हामीले विजयपुर पानी पठाउन सकेका छैनौँ नि सर, त्यस्तो बेला पनि हामीले योबाट चाहिँ सञ्चालन गर्न सकेको क्या सर, पम्प चलाएर।
पम्पले लिफ्ट गर्नु पर्यो।
हजुर सर, त्यो भएर हो सर यसमा। अनि यो एरियामा सर, अनि यो एरियामा सर यो
त्यो विजयपुर एरियामा हामीले त्यो खर्दुको बाहेक अरू पाइँदैन होइन त?
काहीँ छैन सर, त्यही भएर चाहिँ मेन समस्या त्यो छ सर। अनि यो एरियामा हामीले यो हेर्नुहोस्, यो एरिया छ नि, यो एरियामा चाहिँ पाइपलाइनै छैन।
ल
यहाँ जम्मा 2 इन्चीको पाइप छ हाम्रो। अनि यो सबै एरियातिर त्यहीबाट दिएर चाहिँ सबै ऊ छ क्या सर, पानी पनि ऊ नपुग्ने अवस्था छ। अनि यो एरियालाई पनि थप गर्न सकियो भनेर सर
ल लानु, ल लानु,
यो है।
ल लानु, लानु, चाहिँदैन मलाई।
अनि यो अरू छ सर, अरू चाहिँ सर यो एउटा हाम्रो नि सर
के हो यो? बस्नु न, मैले बोलाउँछु नि। के छ?
बर्कासीदेखि सर तिनकुनेसम्म पश्चिमपट्टिको साइडमा चाहिँ दुईवटा पाइप छ क्या सर। एउटा हाम्रो पुरानो संस्थान हुँदाखेरिको, अर्को आयोजनाको।
के गर्नु खोजेको यो?
त्यसलाई चाहिँ एक लाइन चाहिँ बन्द गरेर एक लाइन मात्रै पानी सञ्चालन गर्ने सर।
त्यो किन गर्नु, किन गर्नु? पैसा धेरै भएर?
दुई लाइन होइन त सर, पानी खेर दुईवटामा कुदिरहेको छ क्या सर पानी अहिले। बन्द गरेर एउटाबाट पनि सञ्चालन गर्ने, एउटा चाहिँ पाइप लाइनै बन्द गरेर एउटा मात्रै कनेक्सन गर्ने।
किन अर्को साइडमा पनि फेरि चाहिन्छ होला, एउटै साइडमा दुईटा पाइप।
हजुर सर, पुरानो पनि छ दुईवटा धारा, दुईवटा जुन हामीले डबल धारा काटेको छौँ नि सर, अनि त्यो भयो भने चाहिँ एउटा बन्द गर्न सकिन्छ भनेर हो सर। पानी सकेसम्म ऊ बचाएर माथि ल्याउन सकौँ भन्ने कुरा हो सर। यो चाहिँ
खै नि, खै को नि, खर्चै मात्रै गरेको छ।
पाइपलाइन पुरै बन्द गरेर सर हाम्रो त्यो कलेक्सन च्याम्बरबाट हाम्रो ट्याङ्कीमा आउँछ नि, त्यो त्यहीँको निशानी ट्याङ्कीमा त्यो माथिको एउटा 125को भल्भ चाहिँ बिग्रेको छ।
एकछिन, कहाँ अरे?
निशानी खोलाको कलेक्सन च्याम्बर छ नि सर, हामीले श्रमदानबाट बनाएको, अनि त्यहाँ वासआउट र अनि हाम्रो निशानीसम्म आउने त पाइपलाइन 125को हालेको छ नि त कलेक्सन च्याम्बर हो, त्यसको चाहिँ यो ट्याङ्कीमा आउने भल्भ चाहिँ बिग्रेको छ सर, 125को हो त्यो बिग्रेको छ।
यो के हो?
यो चाहिँ ऊ एआई उसले 79-80 सालमा काम गरेर रहेछ यो एआई इन्जिनियरिङले हाम्रो 2 नम्बरमा पिसिसी र च्याम्बरको काम गरेको थियो क्या सर त्यो।
कसले? 79-80मा?
हजुर, अनि उसको चाहिँ धरौटी हामीले राखेको हुन्छ नि सर, हो त्यसको कोक्काको लगेको छैन सर, त्यसको लागि आएको।
अनि त्यो धरौटी लगेको थिएन?
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.